अहिले अनफर्चुनेटली देखिने भयो। असम।
एकदम राम्रो। हाई।
आउनु भयो भने चाहिँ यार। फ्लावर अफ दुईटा खुट्टाले नपुगेर दुईटा हात। Need people, people need nature guys. Jamacho hiking spot है। लामो त नभएर नर्मल यस्तो ठाडो उकालोमा 2 मिनटमा। ल अब मैले बनाएँ भनेको सेवा गुफा काठमा छ। पानी परेको बेला मजाले है। डेस्टिन तपाईँ जतिको मान्छे ए ल कस्तो राम्रो यहाँ खोला हो। कमान कमान। सो नमस्कार, welcome छ बिकेआर ब्लग्समा। यो फेरि अब यो बिकेआरको I think it's 22 or 23 vlog है। अब यो 23, 23rd र 24 भ्लगमा what will gonna do is है, हामीले अब के गर्नेछौँ भने we are here at Jamacho hiking spot है। हामी जानेछौँ जामाचो। यो अब म माइतीघरदेखि आएको, माइतीघरदेखि तपाईँ सिधै बालाजु, बालाजुबाट तपाईँको यहाँ माछापोखरी, माछापोखरीबाट सिधै यहाँ लाइक अबाउट इन बाइकमा 2-3 मिनटको राइड हो। हिँडेर लाइक 15 मिनट्समा हजुर पुग्नुहुन्छ है। So this is the point है, यो स्टार्टिङ पोइन्ट हो अनि रमाइलो हुने छ। So watch till the end. So guys है, एन्ट्री पोइन्ट यहाँ हो है। अब यो आज this is today is Saturday है। आजको स्याटरडेको दिन भएर होला अलिकति अब यहाँ चाहिँ मान्छेहरूको क्राउड चाहिँ छ। तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँको भ्यू पनि मजाको भ्यू छ है। अब अलिकति नराम्रो कुरा चाहिँ के छ भने आज कुहिरो, कुहिरो भनौँ कि के भनौँ, त्यो लगाएको छ। So this is all like हुन्छ नि अब अलिकति फोहोर, नत्र काठमाडौँ यस्तो मजाको भ्यू आउँथ्यो कि like that would be awesome view आउँथ्यो है। अहिले अलि आएको छैन। अब स्याटरडेले गर्दा यहाँ चाहिँ मान्छेहरूको चाहिँ एकदम अलि लामै क्यु छ। अब त्यति लामो त नभएर नर्मल डेजमा योभन्दा नि हाई हुन्थ्यो, अनि अलि लामै क्यु छ। अनि यहाँको एउटा स्पेसालिटी के भने तपाईँ आउनुहुन्छ, तपाईँ आएर चाहिँ काउन्टरमा टिकट काट्नुहुन्छ, this 100 पर पर्सन है। अनि so this is the queue है। हाम्रो साथीहरू पनि लाइनमा उभिरहेका छन्। यहाँ चाहिँ सामान चेकअप हुन्छ अनि तपाईँको चाहिँ टिकट काउन्टरमा 100 पर पर्सन। लाइन पनि लामै छ, मजाको लाइन छ, हजुरले हेर्न सक्नुहुन्छ। This is the view, this is all. So guys, this is the queue है। अब एकदमै स्लान्टिङ क्यु। सो गाइज है, यो अब हामी एन्टर गरिसकेपछि यताबाट सिधै यहाँदेखि हाइकिङ स्टार्ट हुन्छ। यहाँ साथीहरूले चाहिँ फोटो खिचिराख्नु भएको छ। जामाचो पैदल मार्ग, जामाचो 4.371 kilometer. Emergency contact number, राष्ट्रिय निकुञ्ज, शिवपुरी, नागार्जुन नेसनल पार्क, मजाको छ। So basically our hiking trip starts from here. This is the point, guys. So guys है, it's 11:30, 11:30 बजिसक्यो है। And then we have now officially started the hike. दुईजना हुनुहुन्छ, हाम्रो ओमकार सर, हाम्रो भान्जा सर। के छ, कस्तो लाग्छ भने? अनि ओम सर, के छ?
रमाइलो लागिरहेको छ है।
हो, that's good. अनि स्टार्ट भयो, अफिसियली हाइकिङ जर्नी स्टार्ट भइसकेछ। एकदम हरियाली, वन जङ्गल त्यो हुन्छ नि हो, ए त्यो चराको त्यो स्विट मेलोडियस भोइस है, चरा उसहरूको कस्तो राम्रो छ। जस हुन्छ नि अब काठमाडौँबाट एकदमै शान्त, शीतल, आनन्द, पारिवारिक भन्दा नि एकदमै साथी फ्रेन्डली, एकदम राम्रो। वर्थ the try जस्तो फिलिङ आइरहेछ। अब म अपडेट गरिरहेको हुन्छु है। अब तपाईँलाई भ्यू हेर्दा के कस्तो लाग्छ, you can comment down है। In BKR Vlogs you can comment down. So guys है, it's my face reveal. अब अलिकति with the ugliest version of the hike. अब अग्लिएस्ट भर्जन अफ the हाइकमा के छ भने my breath is uncontrollable right now. सास फुलेछ, बुढेसकाल लागेको छैन तर सास फुलेछ।
पसिनै पसिना भइएछ। घर गएर नुहाउने राति हुन्छ। रमाइलो छ। हाम्रो टोलीहरू उता पछाडि बसिरहेछन्, आइरहेछन्। रमाइलो छ, रमाइलो छ। मेरो सल हो भनेर कमेन्ट आयो गाइस, यहाँ हेर्न सक्नुहुन्छ। मेरो त होइन, गर्लफ्रेन्ड नै छैन, नत्र हुन्थ्यो भन्ने आशा हुन्थ्यो, छैन छैन। सो गाइस होइन, अब यो जामाचो हाइकको चाहिँ इन्ट्रेस्टिङ भनौँ कि अब एडभेन्चरस हाइक पोजिसन, एडभेन्चर हेर्नुहोस् त, यस्तो ठाडो उकालोमा हाइक गर्नुपर्छ। Isn't it adventurous guys है? यस्तो बाटो हेर्दाखेरि कस्तो डेन्जरस, कस्तो एडभेन्चर फिल गरे जस्तो लाग्दैन? सो यस्तो छ hiking route, adventure adventure, straight uphill hike माथिसम्म। सो हाइकिङ यस्तो हुन्छ है, दुईवटा खुट्टाले नपुगेर दुईवटा हात पनि। हाइकिङ यस्तो हुन्छ। गाइस है, अब हाइकिङ स्टार्ट गरिसकेपछि we have reach at a point है, जहाँ चाहिँ मिलिट्री जोन, नो एन्ट्री, प्रवेश निषेध। यो अब हाम्रो फेन्स अलिकति गइसकेको रहेछ, त्यही पनि यो नो एन्ट्री जोन रहेछ I guess है। अब यो हाम्रो प्रिजर्भ हो, त्यता भने तलै होला नि, अनि प्रिजर्भ गरेर चाहिँ नो एन्ट्री स्पट, नो एन्ट्री स्पटमा हामी छौँ यहाँ अहिले। Like we are bunch of people है। रमाइलो छ, गर्मी छ। हाइकिङ चाहिँ अलिकति अलिकति वार्मअप गरेर गर्नुहोस्, राम्रो छ अल है। आज स्याटरडे भएर क्राउड नि राम्रै छ। लाइक 1-2 घन्टा लाइन बसेर you have to start the hike है। सो हेलो, कस्तो लागिरहेछ?
बबाल।
बाबा, गुड थियो। सो हामी अर्को एउटा पोइन्टमा पुग्यौँ अनि यो चाहिँ nature doesn't need people, people need nature है। यो चाहिँ एकदम ट्रु। नेचरलाई मान्छे चाहिन्न, मान्छेलाई यस्तै फोहोरो गर्ने फोहोरो फाल्ने हो, बट मान्छे उहाँलाई नेचर चाहिन्छ। That's good thing. अब यो पोइन्टमा के हुन्छ भने हामी आउँदा गर्दा एउटा चेकपोस्ट पोइन्ट हुन्छ। यहाँ चाहिँ हामीले आफ्नो टिकटहरू फेरि क्रस चेक गराउनु पर्छ। अनि त्यो क्रस चेक गराइसकेपछि माथि जाने हो। It's a waiting point here है। कस्तो नेचुरल पिसफुल वेटिङ पोइन्ट छ। This is the route है, स्ट्रेट रुट छ है। कस्तो मजाको वातावरणदेखि all is good, quite good. So guys, proper अब हजुर चाहिँ अब हाइकिङमा आउँदै हुनुहुन्छ र प्रपर हिमालयन रेन्जमा हुनुहुन्छ भने यो देखिराख्नुहुन्छ होला। अब exactly I don't know this name है, अब यसको नाम मलाई चाहिँ ट्याक्क थाहा भएन, बट अब लुक, फोकस आउट भयो, कस्तो फोकस आउट भयो। हो, भ्यू मजाको। सो हाम्रो ग्रुपको एकदमै दीर्घकालीन एकदमै मोटिभेसनल खाले हुनुहुन्छ शोभा भट्टराईजी। कस्तो लागिरहेछ हाइक?
राम्रो।
राम्रो? अहिलेसम्मको अनुभव सेयर गरिदिनुहोस् प्लिज। जामाचो 3 किलोमिटर है, हामी 3 किलोमिटर रिच गरिसक्यौँ। यहाँ फोटोग्राफी सेसन हुँदैछ। तर म गोरो देखेँ यार, क्रिम नलागिकन गोरो देखेँ। So we are heading forward है। मलाई साथीहरूले ब्याग बोकाइदिएछन् होइन, मलाई ब्याग बोक्नुपर्छ भनेरै ब्याग नलाएको, यी ब्याग बोकाइदिइहालेँ। राम्रो मान्छेको बानी फेरि नाइ नभन्न सक्ने बानी, डुबाइदिइहालेँ। त्यही हो हाम्रो टुरमा। कस्तो रह्यो हाइक?
एकदम राम्रो।
या ल, बिकेआर ब्लग्सलाई सब्सक्राइब गरिदिनु है।
हाई। हस्।
Okay, sure.
बिर्सिन्छ घर पुग्दा। तनाव छ नि।
ए ल, एन्ड then रमाइलो छ, are enjoying it है। अलि मोटाइयो। म वर्कआउट जाँदैछु। म यो भ्लगमा के खोल्न चाहन्छु भने it's day 8 of me going workout and tomorrow will be day 9. And यो भ्लगलाई एडिटिङ गरेर I guess 2-3 दिनमा पोस्ट गर्छु होला है। And day 60 to day I think 60 or 70 चाहिँ मेरो फुल ट्रान्सफर्मेसन भिडियो आउँछ। That would be amazing. Like first time मैले एक्सपेरिमेन्ट गरिरहेको छु, that would be fun. ल गाइस चाहिँ हाई।
हाई।
ल कस्तो रह्यो त अनुभव अहिलेसम्म?
एकदम राम्रो।
या
युट्युब च्यानल भनिदिनु, सब्सक्राइब
या बिकेआर ब्लग चाहिँ।
म आएको छैन यता फेरि एकचोटि।
ल स्योर, हाम्रो ग्रुपको सबभन्दा ह्यान्डसम मान्छे नै आउनुभयो भने चाहिँ यार।
ए म यो।
तपाईँको त ऋतिक रोशन चाहिँ हेयरस्टाइल कता छ होइन? हेयरस्टाइल त ट्याक्क भए त्यसै छ नि। जस्ट फन होइन। अब एउटा विशेष यहाँ जमोचो हाइक मैले के भेटाएँ भने यहाँ एकदम फ्रेन्डली मान्छेहरू चाहिँ भेट भयो कि, that's so kind है। This is it. So lollipop चुसेर आदि गरिसकेँ है। यो ललिपप खाँदै हाइक यहाँ चाहिँ अब एकछिन रेस्ट गर्ने भनेर पुरै ब्यागदेखि अल सबै माथि पुग्नु भइसक्यो। I'm resting है। अब सबभन्दा वर्कआउट गर्नेदेखि अलिकति जुजान भएको मान्छे नै रेस्ट गरिरहेको छु। This is my scenario right now. Fun fun भाइ। माथिको भ्यू हेर्नुहोस्, this Ashoka trees all there है, असम है। It's good, रमाइलो, इन्जोएबल, अलिकति रमाइलो ग्रुप टिमसित आउने, रमाइलो गर्ने, हाइकको मजा लिने, इन्ट्रेस्टिङ रमाइलो ट्रिप हुनसक्छ। सो है यो हाइकिङको ट्रिपमा यो खानै पर्ने माग रहेछ। के हो रे यो? यसको नाम के हो? तितौरा। तितौरा केले बनेको हुन्छ यो? हँ ल है, म यति लिएर चाखेँ गाइस है। Let's see, हेर्दाखेरि सुकुटी जस्तो देखिने रहेछ। इन्ट्रेस्टिङ। हत्तेरी यो केटीहरूले खाँदा राम्रो यार। सो अब यो छिटो आउने किन छिटो मान्छे हाइक गरेर माथि जाने रहेछन् भने यसरी सुत्न पाउनलाई। हामीलाई छोडेर यहाँ सुत्न आउन मजा आइरहेछ।
गजब छ यो सुत्ने आनन्द छ। सबै ट्राई।
ए यहाँ डिलक्स बेडको सेवा सुविधासहित बाँदर सुते जस्तो। उता हाम्रो भान्जा भाइ हुनुहुन्छ, मजाले साथीहरूलाई छोडेर यहाँ आएर सुत्न मजा आयो।
पर्खेको।
पर्खेको।
यता सुत्ने हो।
तर है यो डिलक्स बेडको मजाको एङ्गल पनि छ, मजाले सुत्न मिल्ने, रमाइलो छ हाम्रो टोलीलाई। सो अब यो शनिबारको दिन हिँडिसकेपछि के हुने रहेछ भने चिनेका साथीहरू पनि भेटिने है। लाइक हाम्रै गाउँको एकजना साथी चाहिँ भेटेको थियो। एन्ड है यो ट्रिपमा के रमाइलो हुने रहेछ नि, this kind of एक्सपिरियन्सेसले के लाइक आफ्नो क्लोज वान रिलेटिभ्स वान पनि भेट्न सक्ने सम्भावना एकदम हुने रहेछ कि। भेटियो साथीहरू होइन। एन्ड then हुँदैछ, we are going uphill, everyone is coming downhill. कस्तो थियो त माथिको एक्सपिरियन्स?
ठिक छ, अब 5 मिनटमा पुगिन्छ।
5 मिनटमा? ल ल ल ल, have a good day है त।
छिटो 2 मिनटमा।
ल ल, हाम्रो साथीहरू यहाँ वनरक्षकको तयारी गर्दै हुनुहुन्छ, जङ्गल झाडी माझ्दै हुनुहुन्छ। यो वातावरणको
नाइस लौरो कस्तो लाग्यो तपाईँलाई मेरो लौरो?
ए यो रमाइलो छ। We are going uphill, everyone is coming downhill.
रुख ल्याएर
कस्तो लागिरहेछ साथीहरू? बोलिदिनुहोस्, दुई शब्द राखिदिनुहोस्। राख्नु भएन, ठिकै छ, ठिकै छ। This is the trip है।
रमाइलो छ। हजुर।
तिम्रो बिहेको छाता।
ल, बिहेको छाता भन्नुहुन्छ। बेहुली चाहिँ को नाम भन्नुहोस् त यार, मैले एकदमै भित्रै खुल्दिली। मेरो बेहुली को हुन्छ?
बेहुली त ठुलो मन भएको कोही हुनसक्छ।
ठुलो मन चाहिँ हुनै पऱ्यो होइन? ठुलो मन नभएर मलाई त मन मिल्ने भए पुग्यो यार, चाहे पढे लेखेको नहोस्, काली नै किन नहोस्, तर मन मिल्न हुनु पऱ्यो। That's it. त्यो the breeze here है, like the air flowing, the breeze है, त्यो अक्सिजनको त्यो feel and all everything is just beyond describable के। यो मैले शब्दमा कसरी राखौँ हजुरहरूलाई जस्तो भइरहेछ। पिकनिक मनाइराख्नु भएको छ एन्ड अल, वन वातावरण good, truly good. So guys है, just before a view point है, हामी एउटा मजाको भ्यू पोइन्टमा लगभग पुग्न लागिसक्यौँ है। लाइक मजाको चिलमा बस्न सक्ने अर्ग्यानिक फिल है। ल हेर्नुहोस् यो मजाको ब्युटिफुल है। यहाँ बाइकमा आएको त्यसो रमाइलो हुँदैन थियो होला, बट यसरी हाइक गर्दै धौधौ मानी मानी आएको चाहिँ वाइल्ड रमाइलो हुने रहेछ। यो आज कस्तो अनलकी पऱ्यो कि पुरै कुहिरोले काठमाडौँ ढाकेछ, नत्र view is just amazing, beautiful beautiful view छ गाइस है। सो गाइस है, you can see the view point from here, just breathtaking view है। कति मजाको भ्यू छ। अलिकति अब यो काठमाडौँको अलिकति पल्युसनले गर्दा भ्यू मजाले खुलेन, तर भ्यू मजाले खुलेको भए it would be awesome है, जस्ट असम। यहाँ चाहिँ सबै मान्छे आएर बसेर चिल है, रमाइलो गर्ने हिसाबले चाहिँ आउने रहेछन् है। Dense forest out there. हामी पुग्ने त्यहाँ टपमा हो, त्यहाँ टपमा पुग्ने हो। This is it है, awesome view, just breathtaking. So है, from if you come at this point है, यहाँबाट चाहिँ कति मजाले चाहिँ, अब मैले बनाएँ भने गफ हान्नु हुन्थ्यो, तर उहाँहरूले बनाउनु भएको रहेछ। अनि ट्याक्क यो मिनी धरहरा, मिनी धरहराको भ्यू पोइन्ट है, कस्तो मजाको भ्यू छ है।
तपाईँको हात छ नि साथी।
This is it.
तपाईँको हात छ।
Yeah. So we are here at another restricted zone है, प्रवेश निषेध छ। Interesting view. Today is Saturday and many hikers are here. Hikers मजाले हुनुहुन्छ यहाँ, कोही मजाले बसेर चिल गर्नुहुन्छ। नानी, हाउस ह्याभिङ फन? कस्तो छ फिलिङ? राम्रो। ल गुड। यस्तो छ view and all, everyone आइराख्नु भएको छ हाम्रो टोली। I am leading right now है, म सबभन्दा अगाडि छु, साथीहरूलाई छोडेर अगाडि बढेँ म चाहिँ। They are not keeping up the pace, so I'm front. Dense forest है, excess of oxygen here. को बाटो है, like which you used to see in Hollywood movies. Interesting way. So guys है, as you can see है, ट्रेकिङ यसरी ट्रेकिङ हुन्छ। लाइक है, यो ट्रेक, यो हाइकमा चाहिँ के छ भने रमाइलो, यहाँ you'll get company by many people है। र यो मेनी पिपलमा चाहिँ everyone is friendly, everyone is having a good vibes है। म अलिकति स्वेट स्वेट पसिना पसिना हेर्नुभयो होला है, फेस रिभिल टाइप नै बल्ल हो। असम। जामाचो हाइकको लाइक I think 80% र 75% कम्प्लिट भइसकेछ। एन्ड राम्रो ग्रुपसित आउनुभयो भने it would be an awesome feeling होइन, असम भाइबदेखि सबै रमाइलो हुन्छ। असम प्लेस, छुटाउनै नमिल्ने ठाउँ है काठमाडौँ नजिकको मान्छेहरूलाई। That's it. So यो हाइकिङ जर्नीमा चाहिँ you can see a steep slope है, हाइकिङ केयरफुली गरेन र यहाँबाट स्लिप खायो भने you are down there, तल काठमाडौँ भ्यालीमै पुग्न भेट्छ होइन। स्टिप स्लोप हाइकिङ चाहिँ है, this is it, full of fun vibes, everything on, good mood, good vibes and everything worth it. मजा छ है गाइस, मजा। सो यो अब मिनी गुफा है, मिनी गुफा, सेवा गुफा, हो, यहाँ चाहिँ गुफा छ है गाइस, यहाँ चाहिँ मजाको गुफा छ। अब अनफर्चुनेटली म छिर्न सक्दैन यति सानोमा, नत्र म छिरेर देखाइदिन्थेँ है। Down the steep slope, if you go down you are down in the Kathmandu Valley. So guys है, फाइनली है, अब टाइम हेर्दा it's 2:20 guys है, 2 बजेर 20 मिनट, right? It's around 2:30, 2.5 घन्टा जस्तो लाग्यो है हामीलाई, तर हामी एकदम स्लो बिस्तारै आएको। And we are like 2 minutes away from the main up destination है। This is the view, awesome view छ है। अब काठमाडौँको यसो, काठमाडौँ भ्यालीको यस्तो भ्यू हेर्ने हो भने चाहिँ here's the view है। सो स्याड के है कि आज कस्तो कुहिरो लगाइदियो कि, नत्र यस्तो असम, यस्तो हुन्छ नि मन नै लोभाउने भ्यू थियो यसको है। सो स्याड है। This is it. अब माथि जाने हो, अन्तिम पोइन्टमा पुग्ने हो है। Never giving up strategy. अनि सिङ्गल रेडी टु मिङ्गलले एक्लै बोल्ने नै हो है। सो गाइस, यहाँबाट तपाईँले थाहा पाइसक्नु भएको छ, मेरो ब्लग जो पनि हेर्नुहुन्छ, कसैले मलाई मन पराउनु भएछ भने कृपया गरी कमेन्ट गर्नुहोस्, नम्बर सेयर गर्नुहोस्, भइहाल्छ। एन्ड फाइनली माथि जाँदै हाँसिदिनुहोस्, हाँसिदिनुहोस्, नउडाउनुहोस्, के त मेरो भविष्यको जोडी यहाँबाट भेटिन्छ कि। This it. So guys है, यो माथिको टपको भ्यू हामीले हेर्न सक्छौँ है। अब अलिअलि भयो भने हेर्नुभयो होला, this is a clean Kathmandu view है। काठमाडौँको मजाको भ्यू छ, तर अब क्लिन त के भन्नु, अलिकति पल्युसनले गर्दा, डस्ट एन्ड अलले गर्दा अलिकति सेकिया छ है। This is the kind of view which we are gonna see. रमाइलो छ है, होइन, वर्थ it छ है। माथि टपमा आउने वर्थ it ठाउँ छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ मन्दिर छ, मन्दिर एन्ड अल, त्यहाँ गुम्बा छ है। अनि मेन थिङ यहाँको भ्यू पोइन्टको यहाँ टावर छ, टावरमा जाने, भ्यू हेर्ने, रमाइलो गर्ने। That's all for now guys. Much you can see है, पानी पर्न लाग्यो। अनफर्चुनेट भनौँ के भनौँ, यहाँ पानी पर्न लाग्यो है। यति मजाको भ्यू छ। अब पानी अलि हिजो चाहिँ पानी परेको, यो पुरै भ्यू क्लिन आउट भएर कस्तो राम्रो देखिन्थ्यो होला। अहिले चाहिँ it's raining here, I think it's a light rain है। अब एकछिनपछि बन्द हुन्छ होला, हु नोज होइन, we never know. Just breathtaking. यहाँ एउटा मजाले चिलमा बसेर आनन्दले रिल्याक्स गर्दै होइन, सहरको हुन्छ नि काठमाडौँ भ्याली है, the capital city of नेपालको भ्यू हेर्दै, enjoying the view and everything good, awesome vibes right now, right here in Jamacho at the top view. यो अब हामी यो जामाचो हाइकमा आउँदाखेरि यो अनदर एस्पेक्ट है। अब एउटा हिलबाट हिलको अर्को साइडको भ्यू, तल मजाले पिकनिक जस्तो मनाएर साथीभाइ बसेर पिकनिक मनाउन सकिन्छ है। अब गुम्बा छ यता, is the view है, मजाको आनन्दको भ्यू छ। फोटो स्पट है, यहाँ मजाले फोटो नि खिच्न सकिन्छ। मजाले पानी परिरहेछ, पानी परेको बेला मजाले चिलमा यहाँ उ गरेर बस्न नि सकियो आनन्दले है। सो अब पानी परेपछि पानी भर्खरै बिदो भएको छ है। अब चटपटेदेखि लिएर चिप्स, चिसो, रेड बुल एन्ड अलको दावत हुँदैछ। हाम्रो ओम सर उता बस्नु भएको छ। भ्यू is Assam है। घाम पनि भर्खर टिलिक्क लाग्यो, भर्खर पानी परेर, यस्तो तुफान पानी परेर जस्तो थियो। This is it. पिरो भयो कि मलाई डल्ले खुर्सानी परेर। सो गाइस है, यहाँ गुम्बा हेर्न सक्नुहुन्छ हजुरले है। यहाँ एकदम मजाको गुम्बा छ अनि भ्यू पोइन्ट पनि यहीँबाट हामीले हेर्न सक्छौँ है। भ्यू मजाको छ, भ्यू राम्रो, view and all, and you can have a look है। Oh wow, yeah, beautiful.
ब्युटिफुल भ्यू छ यहाँबाट। ल।
ब्युटिफुल भनेको के हो?
सुन्दर।
सुन्दरी हो नि।
राम्री, राम्रो।
राम्री।
राम्रो। सो गाइस है, हजुरले हेर्न सक्नुहुन्छ, यहाँ एउटा गुम्बा छ। गुम्बाबाटको भ्यू स्वयम्भूभन्दा हाई एल्टिट्युडको भ्यू हो। राम्रो भ्यू छ। ए, कङ्क्रिट फरेस्ट भन्छ यो, concrete forest. Kathmandu is a concrete forest. View is good. अलिकति लकी भएको उता ऊ डाँडातिर हिमाल पनि देखिन्थ्यो, ऊ भक्तपुर नै देखिन्थ्यो, ललितपुर नै देखिन्थ्यो, चन्द्रगिरी पनि देखिन्थ्यो। तर अहिले अनफर्चुनेटली देखिने भनेको लाजिमपाट देखेछ, धरारा देखेछ, एयरपोर्ट अलिअलि अलिअलि देखेछ।
कहाँनिर एयरपोर्ट?
ऊ थियो अगाडि एयरपोर्ट अलिअलि देखेछ।
खोइ
ऊ भद्रकालीको चाहिँ देखेछ है, भद्रकालीको आर्मी ब्याराक, आर्मीको हेड अफिस देखेछ।
खोइ
त्यो धराराको ट्याक्क पछाडि भद्रकाली।
ए उतापट्टि हो।
अनि त्यो छाया सेन्टरको छेउमा त्यो एउटा अग्लो बिल्डिङ बनाउन लागेको त्यो देखेछ, छाया सेन्टर नि देखेछ है। फेरि अलिकति हामीले राम्रोसँग हेर्ने भने
अर्को थियो कि यो चाहिँ के छाउनी हो के हो यो रातो?
हो, छाउनी हस्पिटल हो कि के त्यो। अनि अलिकति राम्रोसँग अलि रातो बग्ला, अलिकति राम्रोसँग हेर्ने हो भने त्यो स्काई वक टावर नि देखिरहेछ है।
रातो बङ्गला त होइन नि? कहाँ छ?
स्काई वक टावर ऊ त्यो ट्याक्क त्यो छाया सेन्टरको यतापट्टि स्काई वक टावर नि देखिरहेछ।
ए
तर you should have a good vision है। तपाईँको पावर चस्मा लाउनुहुन्छ, लङ डिस्टेन्स समझ छ भने तपाईँले देख्नुहुन्न है guys. This is it, awesome view. अलिकति टाइम मिलाएर आकाश खुलेको बेला आउनुपर्छ है। सो गाइस, यहाँ गुम्बा पनि छ, बुद्ध भगवान्को यहाँ पूजा गर्नेदेखि लिएर यहाँ दीप जलाउनेदेखि सबै हुन्छ। नाम के भन्छ, जामाचोको पिक पोइन्टमा आएर तपाईँले आस्था राख्नुहुन्छ भने यहाँ बुद्ध भगवान्को उसमा नि पूजा गर्न सकिन्छ। This is it. Om Namo Namah. So guys है,
तिमीले सोभाको नि हावा परेको।
we are moving back है। हामी चाहिँ ब्याक जाँदैछौँ, ब्याक टुवर्ड्स काठमाडौँ है। जामाचो हाइक कम्प्लिट गर्दै।
विनोद यता फर्कि Vinod.
Yes, good. Yes. So guys, not recommended है, this is not recommended for you all, no restrictions है। तर हाम्रो यहाँ एकदमै प्रो सरले चाहिँ यहाँ लालीगुराँस टिप्दै हुनुहुन्छ। त्यहाँ 4-5वटा लालीगुराँस छ। ए awesome awesome awesome, come on come on, Laligurans हन्टमा हाम्रो टिम लागिनु भएको छ। वा वा वा, one one count, come on come on, yes yes. So guys है, यो लालीगुराँस हेर्नु है कस्तो राम्रो, हाम्रो राष्ट्रिय फुल, नेसनल फ्लावर अफ नेपाल लालीगुराँस, कस्तो राम्रो चिटिक्कको है। यहाँ पुरै हाँगै छ
ओइ त्यो हाँगा मार्छ थाहा पाएको।
होइन। हाम्रो हन्टर चाहिँ उहाँ हन्टर, कडा हन्टर हो है, कडा हन्टर। यो ब्लगबाट प्रभावित के भएको छ नि, उहाँ नै दोषी हो। भोलि पर्सि पक्कै उहाँलाई समात्न सक्नुहुन्छ है।
म त्यो हुँदै होइन।
उहाँको बस्नेमा चाबेल बस्नुहुन्छ। हाम्रो भान्जा पनि यसमा अलि संलग्नता छ है। सो गाइज है, when we are walking down है, हामी तल झर्दाखेरिको यो फेरि यही स्पटमा you have the view है, भ्यू छ। हामी त्यो माथि त्यो डाँडाबाट टपबाट हामी झरेका छौँ है। जस्ट रमाइलो छ है यो भाइब्स एन्ड अल, एनर्जी नै छुट्टै हुन्छ। अब अलिकति नै नहिँड्न सक्ने मान्छेलाई चाहिँ यहाँ आएर त्यति हिँड्ने जोस जाँगर एन्ड अल हुन्छ होइन। ठिक्क ग्रुपदेखि साथीहरू ट्याक्क मिलिसकेपछि एकदमै हुन्छ नि फेभरेबल स्पेस के। Like what I would say is है, हामी अब यहाँको नजिकैको स्पटमा I would rate it out of 10मा म 8 रेट गर्छु है। लाइक what happens is है, अब सुन्दर रिजलको बेस्ट हाइकिङ मलाई सुन्दर लाग्यो होइन। फुलचोकीभन्दा बेटर स्पट मलाई यो लाग्यो। फुलचोकी अलिकति अग्लो छ र माथिबाट भ्यू राम्रो छैन होइन, बट यसमा भ्यू पनि छ अनि हाइकिङ नि रमाइलो छ कि। एन्ड अब अरू हाइकिङ स्पटहरू चाहिँ काठमाडौँ नजिकको त्यति राम्रो छैन, but this is worth it place है, डेफिनेट भिजिट गर्ने ठाउँ। So that's it. So guys है, we are moving back है। अब हामी हाइकिङ कम्प्लिट गरेर we are heading backwards towards Kathmandu है। हामी तल तारकेश्वर हामी पुग्दैछौँ।
कति 1 मिलियन भ्यू आइसक्यो होइन?
1 मिलियन आउँछ, I have faith in myself है, आउँछ एक न एक दिन। अनि शोभा म्याम कस्तो लाग्यो त ल, डेस्टिनेसन कस्तो लाग्यो?
500K follower छ होइन?
राम्रो छ, राम्रो।
राम्रो छ। अब यो जति नै हेरिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ हजुरले?
जेसुकै गर भन्नु चाहन्छु।
भन्नुहोस् भन्नुहोस्, तपाईँ भन्नुहोस्, नलजाउनु।
भन्न देऊ, उता भन्न देऊ न।
होइन, तपाईँ शोभा भट्टराई तपाईँ हो कि? उहाँ पक्कै पनि उहाँलाई राम्रो लाग्छ जस्तो लाग्यो, भनिदिनुहोस् त। हो, राम्रो छ, ल वर्थ it place छ।
हो, एकदम राम्रो छ।
अब हाम्रो आउनुहुन्छ हाम्रो ओम सर, अब स्टार्टिङ नै गरौँ है एउटा।
हजुर
अब यो मेरो भ्लग भाइरल गर्न पर्यो, भ्लग भाइरल गर्नलाई त यसो कन्टेन्ट पनि त्यस्तै हुनु पर्यो। तपाईँ बिहे कहिले गर्ने?
बिहे भएको दिन त भइहाल्छ नि।
होइन, कहिले एक्ज्याक्ट डेट होइन, ल महिना मात्र रोजिनु कि कुन साल कुन महिना?
महिना?
अँ।
फागुन ठिक होला।
फागुन कुन वर्ष? 83, 84?
83।
83। ल, यही फागुनमा ओम सर बिहे गर्दै हुनुहुन्छ। यो हट डिस्क्लोजर, यो ब्रेकिङ न्युज है साथीहरू। अनि कस्तो छ यो ठाउँ, कस्तो छ? I mean यो जामाचो कस्तो लाग्यो, माथिको भ्यू पोइन्ट कस्तो लाग्यो एन्ड एभ्रिथिङ होइन, साथीहरूसित कस्तो फिल भयो?
जङ्गलै जङ्गल छ। जङ्गलै जङ्गल छ। It's awesome, it's a long time back है।
या।
ठिक छ।
ए या, अनि भान्जाश्री आउनुहोस्। तपाईँ जतिको मान्छे होइन, तपाईँ ह्यान्डसम हुनुहुन्छ यार, गर्लफ्रेन्ड किन छैन? मलाई यो उत्तर दिन पऱ्यो कि केटीहरूको खतम चोइस हो कि के हो खासमा हो? अनि भान्जा कस्तो लाग्यो ठाउँ, कस्तो लाग्यो?
मलाई ओभर पेलिदिनु भयो।
ठाउँ कस्तो लाग्यो?
ठाउँ त के भन्नु, राम्रो छ होइन।
मामालाई घर गयो।
हजुर,
बुढो मामालाई गएको जस्तो छैन।
जेस मामाप्रति गुनासो त छैन आज?
गुनासो छैन।
छैन हो। Thank you मामा भनिदिनुहोस् त ल।
जय नेपाल।
Thank you मामा भन्नुहोस्। खोइ thank जय नेपाल।
जय नेपाल।
जय नेपाल।
ल, उहाँ पक्कै अब पुलिसको भर्तीको लागि, तालिमको लागि आउनुहुन्छ, I am sure about that है। एन्ड अब मैले मात्र गफ दिए जस्तो हुन्थ्यो, अब सबैले राम्रो छ भने त पताउनु पऱ्यो होला नि त हजुरलाई। ल, डेफिनेट भिजिट गर्नु होला है। अब if any queries you can contact me, below will be my contact number and everything. See you guys till then. So guys है, यो अब तपाईँले हेर्न सक्नुहुन्छ, लाइक रियली रिटर्निङ ब्याक है, कस्तो मजाको रुख रहेछ कि ट्याक्क त्यो हाम्रो शिवजीको त्यो त्रिशूल जस्तै ट्याक्कै हाम्रो शिवजीको त्रिशूल, हाम्रो शिव भगवान्को त्रिशूल जस्तै कस्तो दामी ट्याक्क मिलेको यार। Good good. So guys है, we are heading back है। अब हामी तल झर्दैछौँ। This is the glimpse है। अब आउँदा ठाडै उकालो, झर्दा ठाडै ओह्रालो, आउँदा बरु धौ होइन, झर्दाखेरि चाहिँ it's like होइन, अब अलिक काफ मसल्समा चाहिँ अलिकति पेन हुने रहेछ, that's all. But राम्रो पार्ट के हो भने कम्पनी दिनलाई आज स्याटरडे भएर नि होला है, there are many peoples है, उहाँ एकदमै फ्रेन्डली एन्ड अल हुनुहुन्छ। कस्तो रह्यो त हजुर दुईजनाको अनुभव? यस, दामी। या ल ठिक छ। Yeah, memorable is a good thing है। इन्ट्रेस्टिङ है, इन्ट्रेस्टिङ। ल तपाईँहरूलाई कस्तो लाग्यो त?
एकदम दामी हाम्रो नि।
दामी।
हजुर।
अब रेटेड आउट अफ 10 कति रेट गर्नुहुन्छ? 8। ठिकै छ। लाइक अहिलेसम्म तपाईँहरूको हाइकिङ जति नै जर्नी भयो नि, हुन त फर्स्ट टाइम हो कि I don't know है, बेस्ट कुन लाग्यो अहिलेसम्म?
यो बेस्ट लाग्यो।
यो बेस्ट। सुन्दरी हाइक जानुभएको छैन?
छैन।
ओ स्याडली सुन्दरी जलको मलाई बेटर लाग्छ है, I'll be honest with you guys है। अनि फुलचोकी भने राम्रो छ।
फुलचोकी नि गएको त हो, तर हाइक चाहिँ होइन।
साथीहरूले त छोड्नु भयो त। अनि ओभर अलिकति एक्सपिरियन्स सेयर गर्नु न, कमन। बिकेआर ब्लग्समा हुनुहुन्छ कि? धेरै सब्सक्राइबर छैन, 100 पुग्न लाग्छ। कस्तो छ अनुभव भन्नुहोस्।
रमाइलो भयो जाँदा।
ए हजुरको शुभ नाम?
सुस्मिता।
सुस्मिता म्यामलाई रमाइलो भयो। अनि हजुरको शुभ नाम?
प्रतिभा।
कस्तो रह्यो त?
रमाइलो भयो ओभरअल।
ल,
रमाइलो भयो।
that's a good thing है। ल, that's all for today. अब हामी तल गएर चाहिँ मैले तपाईँलाई सो है, like we are going to reach the end point. अब लाइक हाइकिङ ओभरअल अब लगभग सिद्धिसक्यो। You can see the ladder up there. Hello सबैलाई हाई है, हेलो। ल कस्तो लाग्यो त हाइकिङ? खतम, बकवास। अरू केही शब्द छ? ए ल, नेपाल सरकारसँग पुग्न पऱ्यो ल। ल के 100 रुपियाँ उठायो भने हो क्या? ए ल, नेक्स्ट टाइम केबल कार बनोस् भन्ने मेरो चाहना छ है। ल फेरि we are heading back है। अनि हाम्रो टोली पनि आउँदै हुनुहुन्छ। लाइक हेर्नुहोस् न कस्तो राम्रो, यहाँ खोला हुन्थ्यो होला बर्खा भएको भए है। स्याडली अब यहाँ जुका पनि पक्कै लाग्थ्यो होला। अब लकिली भनौँ कि अनफर्चुनेटली जुका हेर्न पाइएन, कुनै पनि जङ्गली जानवर बाँदर बाहेक हेर्न पाइएन होइन।
ऐना हेरे पनि अलिअलि जङ्गली चाहिँ मै छु, ठिकै छ, नो वरिज। सो ओभरअल अब I would summarize it है। Overall it was a memorable experience. अब सेकेन्ड टाइम म डेफिनेटली आउनेछु है, तपाईँहरू पनि डेफिनेटली आउनु होला मेरो भ्लग हेरेर है। And I will thank the है, thank the अब nature for giving me this day to होइन, अलिकति प्योरिटी, अलिकति माइन्ड फ्री सबै गराएकोमा I'm thankful. ल यो हामीले अब सर्कसको अनुभव यहीँ भइरहेछ। चे फेरि कमन कमन चे।
पार्देला।
ओ, कमन कमन। हो, यतिको चाहिँ हुनुपर्छ है। ल ल ल, जोस आयो उसलाई हामीले हेरेर जोस आयो, जोस। Good good good. चे फेरि गर।